संघीय संसदको बजेट अधिवेशन आजबाट सुरु हुँदैछ। बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त प्रधानमन्त्रीको कार्यभार र मन्त्री परिषद गठन र कार्यभार थप सम्बन्धी पत्रको बेहोरा सभामुखले पढेर सुनाउने कार्यसूची छ। सभामुख घिमिरेले प्रतिनिधि सभा नियमावली 2079 को नियम 10 बमोजिम बैठकको अध्यक्षता गर्न सदस्यहरूको मनोनयन गर्ने कार्यसूची छ। बैठकमा अधिवेशन सुरु भएको अवस्थामा दलीय आधारमा सदस्यहरूले आ-आफ्नो मन्तव्य राख्ने संसद सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्नुहुनेछ। आजकै बैठकमा उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौड्यालले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2081 प्रस्तुत गर्ने कार्यसूचीमा उल्लेख छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते आगामी आर्थिक वर्षका लागि अर्थमन्त्रीबाट बजेट प्रस्तुत हुनेछ। संघीय संसदको यस अधिवेशनलाई बजेट अधिवेशनका रूपमा पनि लिइन्छ। यही वैशाख 19 गते नीति तथा कार्यक्रम प्रस्तुत हुने र प्री बजेट छलफल वैशाख 28 देखि हुने सम्भावित कार्यतालिका छ। बजेट प्रस्तुत हुने 15 दिन अघि नै प्री बजेट छलफल गर्नुपर्ने कानुनी प्रावधान छ। त्यसअघि सदनमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका विषयमा प्री बजेट छलफल हुनेछ। यो अधिवेशनमा संघीय निजामती सेवा ऐन र विद्यालय शिक्षा सम्बन्धी विधेयक पारित गर्ने प्रयत्न हुनेछ।